यी एउटै सोफामा बसेका गगन थापा र रवि लामिछानेले कार्यकर्तालाई केही न केही त भन्नु पर्ला। त्यो भन्दाखेरि हामी कसरी के के आधार बनाएर के के का लागि यो सोफामा हामी सँगै बसेका छौँ भनेर भन्छन्। गगनको त दाइ हो,
नानीका बा, देउबा, ओलीबा यिनलाई ठाउँको ठाउँ रोक्नुपर्छ। म निकम्मा हुला, म खराब हुला, मलाई चाहिएन, तर यिनलाई हुँदैन। सिल मारिसकेका छैन नानीका बा बठा, देउबा बठा, ओलीका बारदलीमा पहिला देखिया को? रविले गर्ने भाषण, हामी भट्टाभट भ्रष्टाचारलाई कारवाही गर्छौँ, हामी गिरिबन्धु खोल्दैछौँ भन्ने हो।
हामी किन मिल्यौँ भनेर भन्नु पर्ला नि त। गगन थापाले पनि प्रमाण देखाइदेऊ देखाइदेऊ भनेकै हो, रवि लामिछानेले पनि चुनौती दिएकै हो, 84 दिन पुलिस हिरासतमा पनि बसेकै हो, सबै घटना परिघटनाहरू भएकै हो र रासपाका सांसदहरू जिम्मेवार नेताहरूले गगन थापालाई पानी खेदो गरे चाहिँ खेदेकै हो।
खाने चाहिँ मन्त्री र प्रधानमन्त्री हो, त्यो पनि ऊ आफै भन्ने चाहिँ देश र जनताका लागि।
बुद्धराज सर, बहस गर्न बसिसकेपछि तात्तातै विषयमा गर्नु पर्यो, तपाईँले नगर भनेकै विषयबाट विषय प्रवेश गर्छु। कास्की जिल्ला अदालतले रासपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्यो र उनलाई काठमाडौँमा पनि बोलाइएको छ र उनी आइतबार काठमाडौँमा हाजिर हुँदैछन्। यति बेला उनी काठमाडौँमा छन्, काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनका लागि। तपाईँले यो घटना र परिघटनालाई कसरी हेर्नु भएको छ? किनभने तपाईँले नजिकबाट हेर्नु भएको छ भनेर।
पहिलो कुरो मेरो चाहना अनुसार भएन। मलाई हिजो त्यो यो किसिमको फैसला मेरो चाहना थिएन।
फैसला त आयो नि,
मलाई चाहिएको थियो त्यो, मलाई चाहिएको थियो रवि लामिछानेलाई दोषी करार होइन पूर्वपक्षमा पठाउनु पर्थ्यो र रवि लामिछाने पूर्वपक्षमा छन्जेल ओली सरकारमा टिक्नु पर्थ्यो, जसका कारणले गर्दा मेरो आफ्नो अभिष्ट पुरा हुन्थ्यो, अर्थात् होइन।
तपाईँको अभिष्ट हेरेर मात्रै पनि त भएन नि।
र यो जति मेरो अभिष्ट खत्तम छ नि त, फेरि ओली, शेरचन्द ओली जस्ता व्यक्तिहरूलाई आजको दिनमा पनि 60-70% जनताले यिनै हुन् मसिया भनेर बसेको छ। यी नगनाएसम्म त्यसले छोडेन, त्यसले नछोडेसम्म यिनले कुर्सी छोडेनन्, यिनले कुर्सी ओगटन्जेलसम्म देशको प्रगति भएन, जनतामा आशाको किरण जागेन। कारण यो हो नि त। मैले गएर सम्झाउँदा ऊ बुझ्दैन, उतैबाट गनाइदिए पछाडि त मैले सम्झाउनुभन्दा अगाडि नै उतैबाट गनाउँथ्यो, लाइनमा आउँथ्यो नि केटो। मेरो चाहना त्यो थियो, पुगेन। रवि लामिछाने
ए भनेको रवि लामिछाने हिरासतमा बसेर धोई पखाली गरेर रवि निक्लिन्छन्, प्रचण्ड ओली देउवालाई पत्ता साफ गर्ने हैसियत बनाएर निक्लिउन् रवि भन्ने हो।
ग्रप्प बनाउँछन् भन्थ्यो। यो तातन जरा ऊ अनि हिजोको फैसला कसरी आयो भनेदेखि यो नीतिगत भ्रष्टाचार जस्तो देखिन आयो। हुन त अदालतको विषयमा नबोल्नु भन्छन् जम्मै, त्यो भन्दै अदालतकै बारेमा बोलेर बस्छन्, मेरो सम्मान छ भनेर भन्छन् होइन, अदालतको विचाराधीन मुद्दामा बोल्न पाइँदैन भन्छन्।
सम्मानित अदालतलाई मेरो उच्च सम्मान छ तर यो भन्ने हो।
रवि लामिछानेको केसबाट हिजोको दिन सबैभन्दा दुःखदायी घटना घट्यो, यो पीडादायी घटना घट्यो, यो नीतिगत भ्रष्टाचारको नयाँ श्रृङ्खला प्रादुर्भाव भयो। अब यो लन्चिङमा गयो, जनता आफै मस्त छन्, आफ्नै निम्ति फाइदा भयो भनेर। हिजो रासोपा उफ्रेर नाचगान गाइराखेको छ कि हामीले जित्यौँ, वास्तवमा जित्यो शेरचन्द ओलीले, वास्तवमा पुरा गरे काम शेरचन्द ओलीको। सहकारीका बचतकर्ताहरूलाई सडकमा नआउनलाई रवि देखाएर 9 महिना खाए, खाएनन्,
9 महिना होइन, झन्डै 2 वर्षैदेखि खाइरहेछन् नि।
10 महिना खाइसके। त्यो अगाडिको छोडिदिनुहोस्, रवि देखाएर पनि 10 महिना खाए।
खाए।
अब रविकै सोलोमोलोमा सहकारीका पीडितहरू जतिको पैसा फिर्ता नआउने गरी भए ती जम्मै सोलो गोलो जम्मै रोसीले बगाएजी गरेर धरौटीमा सहकारीका डाकाहरू छुटे। अब यी छुटिसके पछाडि थप समातिएको मान्छे पनि धरौटीमै छुट्ने हो। सब धरौटी राखिदिन्छन्, घर घर बस्छन्, अर्का पैसा त्यसैले कमाउँछन्, तिर्नु परे त्यही कमाइबाट अलिकति जग्गा भाउ बढ्यो भने बेचेर तिर्छन्। यिनको क्षति काहीँ छैन, पैसा नपाउनेको पैसा नपाउने भइहाल्यो, सहकारीका पीडितहरू सिद्धिए, अब तिनले पैसा नपाउने भनिदिए। तिमीहरू खाइ नखाइ पैसा जम्मा गर्ने सहकारीमा, खाना भनेर कमाएको पैसा जम्मा गर्ने।
सहकारीको पैसा फिर्ता हुने सम्भावना देख्नुहुन्न?
यो त रोसीले बगाएको घर, शेरचन्द ओलीलाई दिया भोट, सहकारीमा जम्मा गरे नोट, मान मिल्दैन, फिर्ता हुँदैन, फिर्ता हुँदैन।
हुँदै हुँदैन।
यिनीहरू छन्जेल हुँदै हुँदैन, यिनीहरूले गर्दै गर्दैनन्। त्यसको आधार अर्कै छ। मैले भने कसैले सुन्दै सुन्दैन, मेरो विचार लाग्दै लाग्दैन, मैले भने विचार लाग्दै लाग्दैन,
तपाईँले त बारम्बार भनिरहनु भएको छ नि, तपाईँले हिसाब गरेर यसरी यसरी राज्यलाई आम्दानी पनि हुन्छ, यसरी यसरी तिर्न सकिन्छ, सबै मोडलै मैसँग बसेर लिनुभएको छ नि।
उनीहरू जम्मै निक्लिन्छन्। त्यो मोडालिटीमा गएको छैन। अब के भनेर राखे, फटाग्रस्त सहकारीमा भएको रकम 2 वर्षभित्र 5 लाखसम्म सहकारीको सदस्यलाई दिने रे। फटाग्रस्त सहकारी होइन, यिनीहरू भन्छन् समस्याग्रस्त।
बिचरा 2 करोड राखेको छ, 2 वर्षमा 10 लाख रुपियाँ त ब्याजै आउँथ्यो।
कस्तो कुरो गरे नि, 2 करोडको सहकारीको ब्याजले त 24 लाख आउनु पर्यो नि वर्षकै, 12% राख्दा नि होइन। महिना 2 लाख आउँछ र त्यसैले भात कुटुकुटु खान्छु, मेरो साउ मासिँदैन, बोट पनि जोग्यो, ब्याजले खान पुग्यो भनेर राखेको पैसा नि यिनका।
अब काठमाडौँमा पनि
अब फटाग्रस्त सुन्नुहोस्, फटाग्रस्त सहकारी भने कस्ता सहकारीलाई भनिन्छ? जुन सहकारीले बिना धितो अथवा सञ्चालक आफैले स्वयंले सहकारीमा भएको रकम खर्च गर्यो भने त्यो फटाग्रस्त सहकारी। फटाग्रस्त सहकारीमा नोट छैन, अनि राज्यले नहालिदिने, ऋण लगाएको ठाउँबाट उठेर आउँछ भनेर ऋण लगाएको छैन, फटाले खाएको छ। फटा कि जेला कि विदेशमा, नोट गोजीमा छैन, त्यसको सम्पत्ति छानबिन गरेर लिएर आएर बेचेर तिर्छु नि त भन्दाखेरि सम्पत्ति उसको नाममा होइन, फिर्ता पाउने चाहिँ के? 65 करोडको स्वर्णलक्ष्मी होइन, पोखराको स्वर्णलक्ष्मी त होला नि।
हो, स्वर्णलक्ष्मी पोखरा नै,
ल जसो हुनु सुप्रुम, यो रवि छवि होइन, रवि छवि जीवी समूह 65 करोडको समूहले धितोमा निस्किँदै गर्दा शेरचन्द्र ओलीको समूहले 87 अरब थन्कायो, 87 अरबले छुट पायो। ऋषिकन्याले माफ पाइन्, 7 घन्टामा छुटेर आइन्। ऋषिकन्या नै होइन, ऋषिपत्नीले, कन्या भने पछाडि छोरी हुन्छ, छोरी हुन्छ।
कन्या त छोरी पऱ्यो।
ऋषिपत्नीले 7 घन्टामा अदालत गयो अरे 10वटा लाख, 22 करोडको 10 लाख रुपियाँ पैसा धरोटी राखेर ऋषिपत्नी निस्किन्। लगायतका ऋषिपत्नी लगायतका अब सबै धरौटीमा छुट्दैछन्। ड्याम कि ड्याम। अदालतमा विचाराधीन भएका उसमा गएका सबै अब यो फैसला हुँदै जान्छ, जम्मैले न पैसा तिरेर बाहिर निस्किन पाउने भए।
अब यो फेरि यो मुद्दा झुन्डिरहने होला ती मान्छेहरूमा।
अनि अब शेरचन्द्र ओलीको ग्याङको मान्छेले खाएको पैसा तिर्न नपर्ने भएर उनीहरूले हिजै पार्टी हानिसके। यतिका पागल जनता नभएको भए हामी यहाँ टिथ्यौँ र भन्ने कुरो उनलाई थाहा छ। यतिका होइन यो के पटमूर्ख जनता नभएको भए हामीले होइन जेसीको त्यही नआउने, न शास्त्रीय श्लोक कण्ठ छ, न हरिसाब कण्ठ छ, न राजनीतिक पूर्ण रूपले ज्ञान छ, न सल्लाहकार आफूभन्दा जान्ने राख्नु परेको छ। सल्लाहकार पनि आफूभन्दा जान्ने राख्नु परेको छैन। र पनि हामी यो देशका मसिया भएका छौँ। स्याबास जनता हो, स्याबास, तिमीहरू खुसी हो। जान्छ यो रवि एउटा, त्यो मरललाई त चाहियो भने भोलि बिहान हामी गृहमन्त्री बनाइदिइहाल्छौँ नि।
तपाईँले यो भन्दै हुनुहुन्छ नि, यो कुराहरू गरिरहँदाखेरि मैले एउटा कुरा सम्झिएँ। कतिपयले के पनि भनिरहेछन् भने रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहा गरेर रवि लगायत छविहरूसहित रिहा गरेर, विशेष गरी चर्चा त रविको छ नि त, फेरि यहाँ छवि छायामा हो,
होइन, समाचारै त्यसको बन्ने हो, हामीले अरूको विषयमा त कसले सोधेको छ र उत्तर दिन्छ।
रविका अगाडि छवि छायामा जीवित छायामा परे यहाँ अरबौँका, अनि अरू त कुरै छोडिदिउँ।
अनि
रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहा गरेर गर्न खोजेको अरू केही पनि होइन, रवि लामिछाने अलिकति बढी दायाँ बायाँ गर्दै थिए, तपनि हामी जस्तै बन्नुपर्छ भनेर नथी लगाइदिएको हो यो 65 लाखले। न कसुरदार ठहर गर्ने न बेकसुर ठहर गर्ने
त्यसले त समस्या पार्दै पार्दैन नि 65 लाखले त।
होइन भनेको अर्थ त्यो धरौटीमा रिहा गरेपछि उनको मुद्दा जति बेला पनि खोलेर जति बेला चाहियो त्यति बेला सल्ट्याउन सकियो।
त्यो होइन, त्यो परेन, त्यो जति बेला नि खोल्नेमा यो फाइल पर्दैन।
के हुन्छ भन्नुहोस् त?
यहाँ हिजो यो स्वर्णलक्ष्मीको समूहमा, रवि समूहमा सरकारले मुद्दा दायर गर्दा कतिजनालाई गरे? 63जना हो
63।
होइन, 360 होइन त, 63जना मान्छेको खोलो बाढी ह्वालाङ रविसँग बगाइदिए।
बगाइ भएन।
बग्यो। अझै फरक फरक मुद्दा छ, 19 जनालाई छुट्टै, अरू 63 जना मध्येमा पनि 7 जनालाई 4 जनालाई छुट्टै।
अब छोड्नु अब सहकारीका बचतकर्ताहरूको कुनै पनि व्यक्तिको मुद्दा परेको छ भने सरकारले जेलमा राखेर भात खुवाउन सक्दैन। त्यसकारण धरौटीमा पैसा पनि लिने, सरकार चलाउनलाई ऋण पनि उठाउनु परेन, त्यही धरौटीको पैसा चलाउँदै गरौँला। यी पनि आफ्नै घरमा आफ्नै श्रीमतीले पकाएको भात खाउन्, ठगे त ठगे, बुद्धि पुऱ्याएर ठगे हुन्। तिनलाई बुद्धि पुऱ्याएर ठग्ने मान्छेलाई किन जेलमा हाल्ने? बुद्धि नभएकाहरूले जम्मा गरे पैसा बुद्धि नभएकाहरूलाई जोगाएर राज्य त चल्दैन, बुद्धि भएकाहरूलाई जोगाउनु पर्छ भनेर जोगाएको होइन, जोगाएको होइन।
ठग भनिएकाहरू बुद्धि भएका हुन् भन्ने पनि भन्नुहोस् न त त्यसो भए,
अब के त नि, अब बुद्धि लडाएर कमाएका नि उनीहरूले त, बुद्धि लडाएका नि, सरकारले वातावरण बनाइदिएको, कमाउने वातावरण बनाइदिँदाखेरि सरकारले बनाइदिएका वातावरणलाई एचिभ गरेको। चोरहरूको संस्कारमा चोर्न कसले सिपालुसँग जान्दछ त्यसलाई क्या मजाको आइडिया लाउँछ यार, त्यसलाई लिएरै जाने, त्यसलाई मुखिया बनाउनु पर्छ अथवा त्यसलाई सँगै लिएर गयो भनेदेखि अप्ठ्यारो परिहाल्यो भनेदेखि आइडिया लाउँछ यार त्यसलाई निकाल्नलाई।
त्यसलाई मुखिया मान्ने।
हरेक समूहले बोलाउँछ त। अनि यी चोरहरूको समूहले चोरहरूलाई संरक्षण नगरेर के गर्छन्? र हिजो चोरहरूले जिते, जित्या चोर मस्त घरमा छ। ओए लङ्गर ऊर्जा खेलेर दसैँमा एउटा केटाले 700 जित्दाखेरि सबैले पैसा हाले पछाडि एउटाले 700-800 1000 1500 जितो, अरू 15-20 जनाले 25,000 हारे पछाडि 1500 जित्नेले चिया खुवाउँदाखेरि आउनुहोस् ल जित्या भएको हो चिया खाउँ भन्दाखेरि चिया खुवायो यार भनेर भने जस्तै कुरो हो
यो एउटा प्रसङ्गले अर्को एउटा प्रसङ्ग यसरी छायामा पऱ्यो, चर्चाकै व्यक्ति हुन् दुर्गा प्रसाई पनि 3 लाख धरोटीमा उनी पनि छुटे। काठमाडौँ जिल्ला अदालतले उनलाई पनि 3 लाख धरोटी राख्नु भनेर त भनिदियो, उनी पनि यति भएपछि निष्फिक्र भएर हिँड्न पाउने भए।
भन्दै भयो
रविको विषयले दुर्गा प्रसाई छायामा परे, मान्छे त चर्चित पनि हुन्, उनी पनि त्यही तपाईँले गरेकै व्याख्या अन्तर्गत पर्ने व्यक्ति हुन् भनेर सोध्न खोज्दैछु मैले।
होइन। एकदम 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 ती सहकारीका बचतका निम्ति उनले बोलेर बस्या हुन्। यहाँ छायामा त सबैले परिहाल्यो नि, तपाईँलाई किन चाहियो र? छाताले पनि छाया पार्छ त,
ए पीडितको आवाज उठाउने व्यक्तिहरू छायामा पर्नु स्वाभाविक हो भन्न खोज्नु भएको
त्यो पर्छ नि। छाता ओढिसके पछाडि घाममा घरको बाटोले पनि घरले पनि डाँडोले पनि छेक्नु पर्दैन, के अरे त्यो घरले पनि छेक्नु पर्दैन, रुखले पनि छेक्नु पर्दैन, छाताको कपडाले पुछ। घाममा जम्मै हामी के गर्थ्यौँ, छाता ओढेर हिँड्थ्यौँ, छारी सबै दिएर, सबै छारी हुन्छ र घाममा
हुँदैन।
होइन, डाइरेक्ट घाम थाप्ला नपरेन हो, यति होइन हो। अहिले यो छायामा पर्ने यो देशका कन्टेन्टहरू सबै कुराहरू सधैँ सर्लक्क हराएर जाने, 2-4 दिन पछाडि जम्मै पीडाहरू बिर्सेर आउने। यी कुखुराका चल्ला र बाख्राका पाठाहरू नेपाली जनता मकै कसैले छर्दिए पछाडि कुखुरो काट्नलाई पाल्या भन्ने कुरो त्यसलाई होस छैन। मोटाए पछाडि मलाई छानेर काट्छन् भन्ने कुरो खसीलाई याद छैन। स्याउला देखाए पछाडि खान पाए पछाडि त्यही हो बासिया, लाह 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 भनेपछि आइहाल्छ, वा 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 भनेपछि कुदिहाल्छ। यो कुद्ने जनताहरू भएको ठाउँमा यो छायामा पर्छन्। त्यही भएर तपाईँलाई थाहा होला बोधराज न्यौपानेले जनताले पनि कण्ठ गरून् र आगामी चुनावमा नि काम लागोस् भनेर काण्ड जम्मै यस्तो भएको यति रुपियाँ जम्मै भनेर भन्दा बिर्सिन्छ। सजिलो नगरिराखेको छु मैले। गिरिबन्धु ओली, टेरामस बस्नेत होइन, बालमन्दिर सिंह श्रेष्ठ, नागराज खनाल, ललिता नेपाल, ओम्नी ढकाल, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत,
नाम सम्झिएपछि काम सम्झियो,
यति भए पछाडि काण्ड जम्मै टक टक आओस्, चुनावसम्म जनताले नबिर्सियोस् भन्ने मान्छेले पनि दोहोऱ्याएर भनोस्, केही नलागे टिकटक छ आजभोलि। यही मैले भनेको कुरो सर्लक्क झिकेर ज्यानमारा ज्वाला, स्काउट खड्का होइन, अनि त्यस पछाडि गएर नन्दकिशोर सुन,
सेरा दाल पनि भन्ने होला फेरि,
नानी बाउ दाल, अनि त्यस पछाडि मुसे दाई होइन, मुसे दाई, वर्षमान 24 क्यारेट,
नानी बाबु पनि भन्नु पर्ने, अब त सेरा आइसक्यो, नाम त्यसरी सम्झियो।
मटन थापा,
यो मोटन थापाको प्रसङ्ग गर्दा मैले तपाईँलाई सम्झाइहालेँ कि
यी सबै पढ्नुहोस् है। यी सबै कुराहरू राखिसके पछाडि यो टिकटकैबाट भने पनि त्यो दिन उजागर गरेर राखे पनि जे गरे पनि एकचोटि जनतालाई पूर्ण रूपले जानकारी भएको हुनाले यो बदमासी हो र यो 30 वर्षीय कृत्य हो, यिनले कृति राख्न नसकेर राखेका कृत्यहरू हुन त अब मुखछडा बोधराज रामलाई रामै भन्छ, श्यामलाई श्यामै भन्छ, यिनले राखेका कीर्तिलाई कीर्तै भन्छ, होइन, यिनले राखेका कीर्तिलाई कीर्तै भन्छ। एकार लगाइदिया हो मैले, होइन।
यसलाई यस भनिदिनुहुन्छ नि तपाईँ त।
त्यसो गरिसके पछाडि यो कीर्ति समूह, यो कीर्तिबाट कोही कतै पनि नजाओस् र जनताले छिटो थाहा पाओस् भनेर मैले यो कहानी बताउँदै हिँडेँ। किनभने यो 5 दिन पछाडि एउटाले बत्ती बालिदियो अथवा केही भनिदियो, फ्याट्ट लाएर 3000 रोजगारी सृजना गर्छु भनेर अहिले 6000 8000 मान्छेलाई सहकारीको पैसा फिर्ता गरिसकी भन्ने पछाडि गाउँले छोराले मेरो पनि पालो आउँछ कि भनेर सुत्यो,
त्यो को कोले फिर्ता पायो थाहा छैन,
होइन। त्यो 8000 त यिनीहरूले दिया फिर्ता होइन भएको। के के म 3टा ठाउँ दिन्छु। भकुण्डे बेसीमा 4 आना जग्गा आनाको 5 लाखले भेटियो। एकजना सहकारीका बचतकर्ताको 20 लाख रुपियाँ पैसा बचत थियो खातामा। अनि एउटा सहकारीले आनाको 10 लाखमा किने जग्गा छ हाम्रो, 10 लाखमा किनेको उसले त्यो जग्गा हाम्रो नाममा रोका छ, होइन, हामी तँलाई पास गराइदिन्छौँ, तैँले तेरो 20 लाख रुपियाँ पैसा पाइस्, बाँकी 20 लाख रुपियाँ थप भनेर 20 लाख लिएर आए, जग्गा पास गरिदिए। उसले 18 लाखको जग्गा 40 लाखमा पास गरो, सहकारीमा माना आउन छोडो, एकजना मान्छेको पैसा फिर्ता दियो सरकारले।
त्यसरी हिसाब मिलाइएको छ।
एक दोस्रो, तपाईँको सहकारीमा पैसा छ, मैले सहकारीलाई ऋण तिर्नु छ, मैले तिर्न पर्ने 9 लाख, तपाईँको सहकारीमा छ 11 लाख, होइन। ल यो 9 लाख रुपियाँ पैसा तपाईँले मबाट आउनुभयो, मलाई के भन्नु भनेदेखि 6 लाख रुपियाँ पैसा म 6 लाखसम्म मिलाउने भए मिलाउँ ल, म दिन्छु, मेरो नि त्यहाँको 9 लाखको ऋण मुक्त हुन्छ भनेदेखि भइहाल्यो नि भने पछाडि ल बाँकी माग्दैन आउँदैन, तैँले 9 लाख त पाइस् नि, उताको 9 लाख पाइस् तैँले, अरूको यत्रो डुबिरहेछ 2 लाखको आश नगर, 9 लाख भयो यही भयो नि समाज भने पछाडि मलाई 3 लाख फाइदा, तपाईँलाई 5 लाख घाटा, सरकारलाई 2 लाख फाइदा, सरकारले एकजनाको ऋण तिर्यो।
अब अर्को मोडल,
अर्को मोडल, तपाईँको घर 2 करोडको, फटाग्रस्त सहकारीमा 20 लाख रोका थियो, अब फटाग्रस्त सहकारीले खाला भन्ने पिरले तपाईँले लिएर गएर 20 लाख रुपियाँ सहकारीमा राखेर आफ्नो घर फुर्का गर्नुभयो, आफू त जोगिनु पऱ्यो नि। हो त्यो 20 लाख आफ्नो कार्यकर्ताले लिएर आएर लुसुक्क दियो, अनि सहकारीले 20 लाख रुपियाँ पैसा कार्यकर्तालाई फिर्ता गरो, यसरी 8000 पुग्यो।
ल यो 8000 को आँकडा भयो।
अब सुन्नुहोस्, मैले यो 8000 योभन्दा बाहिर गएन भन्नुको कारण अर्को छ नि त।
म तपाईँहरूलाई
सहकारीमा फटाग्रस्त सहकारीमा जम्मा भएको पैसा मकै पोल्नेको, टोयलेट पुछ्नेको, दीर्घरोगीको, हस्पिटलमा भएको बिरामीको पहिला दिने भनेर क्याटेगोरी बनाएर फिर्ता गरे हो।
होइन होइन
अनि सहकारीमा कति रकम धेरै भएको कति कम भएकाको फिर्ता गरे हो।
होइन,
अनि अब भन्नुहोस्, मलाई भन्नुहोस्, सरकारले गरो के?
सोलो डोलो रूपमा यतिलाई फिर्ता गरियो भनेर भनिदियो।
कस्तो डोलो डोलो गरे नि त्यो सोलो न डोलो सोधे कति जतिलाई फिर्ता गरे यति। उही यो गङ्गादालकी दिदीको नाम के अरे त्यो रेणुका दाल भन्नेले मैले 6000 किलोमिटर बाटो भरतपुरमा पिच गराएँ। अनि काठमाडौँको विद्या सुन्दर शाक्यले के भन्थ्यो, मैले एक सालमा 11,000 किलोमिटर बाटो पिच गराएँ। ओली के भन्थे, 11 होइन 11,000 1100 त्यस्तो त्यो सय सयमा जानुहोस्, अनि 8,000 किलोमिटर देशभरको बाटो मैले पिच गराएँ भन्थ्यो ओलीले। भएको चाहिँ के बाटो पिच भएको 8,000 होइन, भत्किया ठाउँ बनाएको 300 मिटर पनि जोडेर ल्याएको, टोलभित्रको नयाँ बाटो खोलेको ठाउँको 600 पनि जोडेर ल्याएको, जग्गा दलालले प्लाटिङ गरेको ठाउँमा पनि त्यो बाटो पनि उसैले पिच गरिदिनु पर्ने त्यो गरेर ल्याएको भयो। अनि हाइवेका भएका पनि त्यो गरेर लिएर आएको, चाइना सरकारले त्यो कलङ्की कोटेश्वर त्यो पिच गरे त्यो पनि जोडेर ल्याएको, मोदीले जनकपुर जाने बाटो बनाइदिए त्यो पनि जोडेर ल्याएको। अनि केपी ओलीले राज्यको प्रगति भन्ने बेला जम्मै जोडेर
भारत चाइना जोड्ने लिपुलेकको बाटो पनि त्यहाँ पनि जोडियो।
8,000 किलोमिटर बाटोमा पिच गरेको। अब नेपालको नक्साभित्र लिपुलेक पनि पर्छ, त्यो बाटो पनि निर्माण भएको प्रजातन्त्र आएपछि।
त्यो पनि जोडेको। तपाईँले यो भन्नुभयो नि नेताका चरित्र, नेताका प्रवृत्ति, राजनीतिक दरिद्रताका कुरा गर्नुभयो नि।
यस्ता लाल
मैले एउटा प्रश्न तपाईँलाई अघिदेखि सोध्न खोजिरहेको थिएँ। अब हुन त उनीहरू राजनीतिक रूपमा के कस्ता हुन् र कसरी सहकार्य गरिरहेका छन् मलाई थाहा छैन, तर रासोपाका नेताहरूलाई हेर्ने हो भने र अहिले यति सामाजिक सञ्जाल र आम सञ्चार माध्यमहरूको विषयहरूलाई हेर्ने हो भने यहाँ सहकारी समस्या, अदालत, कानुन, संसद, संसदीय छानबिन समिति केही पनि नभएर गगन थापा र कैलाश सिरोहिया भर्सेस रवि लामिछाने भएको हो भनेर व्याख्या गर्नेहरू पनि कतिपय छन्।
भन्नु त पाइयो, गफ गर्न पाइहाल्यो नि।
गर्न पाइयो, मैले पनि त्यही भएर भन्दैछु। अब तपाईँलाई मैले सोध्न खोजेको वास्तविक कुरो के हो भने गगन थापा र रवि लामिछाने एउटै सोफामा गजक्क परेर मक्ख परेर हाँसेर बस्ने वातावरण तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न अबको निकट भविष्यमा भनेर तपाईँलाई मैले सोध्न खोजेँ।
यो निकट भयो शब्दै तपाईँले राख्नुभयो। खिच्ने क्यामेरा त कति हुन्छन् हुन्छन्।
भन्नुहोस् न।
त्यो दिन मैले कति मिठो सन्देशै जनतालाई दिएँ भने पनि अघि तपाईँले भने जस्तो ओझेला पर्छ,
ए त्यो दिन नजिकै छ,
किन नहुनु यिनीहरूको रवि र तपाईँले नानीका
गगनको त दाइ हो
बा, देउबा, ओलीबा यिनलाई ठाउँको ठाउँ रोक्नुपर्छ। म निकम्मा हुला, म खराब हुला, मलाई चाहिएन, तर यिनलाई हुँदैन। ए बा मलाई गृहमन्त्रीले हो कति ढिला, कति भोट गनिसकेको छैन, गन्या भोट पोको पारेर रुमालमा पोको पारेर भोलि मुद्दा परे फेरि गर्नु पर्ला भनेर चेक गर्नलाई टाँचा लाएर राख्नलाई सिल मारिसकेका छैन। नानीका बाबठा, देउबा बठा, ओलीका बारदलीमा पहिला देखिया को
रवि दाई। त्यसो भए तपाईँ अब यो पनि भनिदिनुहोस् मलाई कि गगन थापा र रवि लामिछाने एउटै सोफामा एकै ठाउँमा बसिसके पश्चात रविले गर्ने भाषण के हुन्छ मलाई छोटकरीमा बताइदिनुहोस्।
अनि त्यहाँ भेटिने कत्रो कुरो छ। रविले गर्ने भाषण, हामी भट्टाभट भ्रष्टाचारलाई कारवाही गर्छौँ, हामी गिरिबन्धु खोल्दैछौँ भन्ने हो, शरणार्थी राणापट्टि भन्ने होइन।
हामी किन मिल्यौँ भनेर भन्नु पर्ला नि त।
अस्ति ओलीसँग लाँदाखेरि भाउजूका घरमा पुलिस पठाएको हो, भेन पठाएको हो, नचिनेका मान्छेहरू देखा पर्न थालेको हो मण्डीघाट के त्यो बुढा नीलकण्ठतिर, अब देखा पर्छन् बालकोटतिर। अब फेरि गृहमन्त्री हुनलाई कत्रो बेरको कुरो छ र?
नै मैले तपाईँलाई अझै पनि के सोध्दैछु भने गृहमन्त्री बन्ने प्रसङ्ग भनेको छैन मैले। गगन थापा र रवि लामिछानेले हिजो पानी बाराबारको स्थिति सामाजिक सञ्जालबाट भए पनि जहाँ जसरी भए पनि गगन थापाले पनि प्रमाण देखाइदिउँ देखाइदिउँ भनेकै हो, रवि लामिछानेले पनि चुनौती दिएकै हो, 84 दिन पुलिस हिरासतमा पनि बसेकै हो, सबै घटना परिघटनाहरू भएकै हो र रासपाका सांसदहरू जिम्मेवार नेताहरूले गगन थापालाई पानी खेदो गरे चाहिँ खेदेकै हो, यथार्थ हो। अब यी दुईजना एउटै सोफामा तपाईँले बस्छन् भनेर भन्नुभयो, यी एउटै सोफामा बसेका गगन थापा र रवि लामिछानेले कार्यकर्तालाई केही न केही त भन्नु पर्ला। त्यो भन्दाखेरि हामी कसरी के के आधार बनाएर के के का लागि यो सोफामा हामी सँगै बसेका छौँ भनेर भन्छन् भनेर उनीहरूको भाषण म तपाईँलाई सोध्दैछु।
देश र जनताको लागि कमन शब्द छ, बाबु त पढे पछाडि के भन्छस् भने म त पाइलट बन्ने भने जस्तो। उनीहरू एउटै शोभामा देश र जनताको लागि बस्छन्। खाने चाहिँ मन्त्री र प्रधानमन्त्री हो, खाने चाहिँ मन्त्री र प्रधानमन्त्री हो, त्यो पनि ऊ आफै भन्ने चाहिँ देश र जनताका लागि। अहिलेसम्म ओलीले यो बुढेसकाला होइन काम गर्न नसक के यत्रो उमेर जाँदा बिरामी 3 टाइम औषधि खाएर यो पद किन ओगट्या, पद किन ओगट्या? अध्यक्ष पनि त्यो प्रधानमन्त्री पनि
प्रधानमन्त्री जस्तो पद कसैले छोड्छ? तपाईँले बाहेक छोड्नुहुन्छ?
हो, त्यो देश र जनताका लागि,
भनेपछि गगन थापा र रवि लामिछाने देश र जनताका लागि मिल्दैछन्।
देश र जनताका लागि एकदम राम्रो शब्द छ यो, उच्चतम शब्द हो। जनताले ताली पड्काउँछन्, उनीहरू आफै मिल्या होइनन्, देश र जनताका लागि मिल्या, समयको मागले मिल्या।
यी बुढा नेताहरूलाई साइड लाउन हामी युवा नेताहरू मिलेको।
अस्ति बिहानको कोही हो होइन, सहयोग गर्न साइड लाउनु भन्यो भनेदेखि त फेरि तिनको मिल्ने ठाउँ नै हुँदैन नि। सहयोग गर्न तपाईँ के कुरो गर्नु? रवि लामिछानेमा मैले पहिला तपाईँको एक दुईवटा टिकटक खोजे हुन्छ कि मैले पनि सुनेको थिएँ, यो बाहुनको जात के बाहुनको जात हुन त सबै अलि टाठो बाठो भए पछाडि त्यसलाई पनि बाहुन भन्नु भनेको छ होइन। ब्रह्म ज्ञान भएको मान्छेलाई बाहुन भन्नु भनेको छ। जगमान गुरुङ होइन प्योर उपाध्याय बाहुन हुन् होइन, उनीसँग शास्त्रीय ज्ञानसहित भएका मान्छे छन् होइन। यो ज्ञान भएको मान्छेलाई यो बाहुन, वाच्य बोल्न जान्ने भइसके पछाडि त्यसलाई बाहुन भनिन्छ। यो जात कस्तो छ भने नि, मिल्ने ठाउँ पाएपछि निल्ने कुमाई थरको जात बाहुन। शत्रुसँग मिल्ने ठाउँ पाए पछाडि निल्ने। त्यो रवि लामिछाने, त्यो ओली, त्यो देउबा, त्यो गगन, त्यो बोधराज, त्यो प्रचण्ड, त्यो माधव नेपाल, यी सबै तिनै हुन्। यी कोही पनि कसैले पनि स्वार्थका निम्ति मिल्नेछन्, स्वार्थ सिद्धि पछाडि छुट्नेछन्, एकदम।
आफ्नो आफ्नो बाटो लाग्छ।
तपाईँलाई थाहा छ नि, श्रीमानलाई त्यसको केटो त कस्तो कालो भनिदियो भने त्यो महिलालाई यति रिस उठ्छ, यति रिस उठ्छ, जिन्दगीभर मैले जतिसुकै राम्रो भए पनि त्यसले जिन्दगी भोट हाल्दैन। उसको लोग्नेलाई र उसका छोराछोरीलाई नराम्रो भनौँ भने कहिल्यै पनि मन पलाउँदैन त्यो आइमाईको। तर अर्को नयाँ केटो फेला परो, त्यो लोग्ने छोडेर उसँग जान उसलाई मन लाग्यो र ऊ गयो भने त्यसले जति त्यो पूर्व लोग्नेलाई गाली गर्ने शब्द अर्को केही पनि पाइँदैन। सामाजिक सञ्जालबाट साभार प्राप्त खोजेर हेरे हुन्छ काण्ड भिडियो
ठिक छ, ठिक छ बोधराजजी, तपाईँले भन्नुभयो, सम्झाइदिनु भयो, एउटा दृष्टान्त पनि दिनुभयो, मिलन र बिछोडको कहानी पनि सुनाउनु भयो।
के छ त्यहाँ।
अन्त्यमा छौँ हामी र तपाईँले छोटकरीमा बताइदिनु पर्नेछ, किनभने यो प्रसङ्गलाई छुनुपर्नेछ। हिजो पूर्व राजाले लगभग लगभग आह्वानै गर्नुभयो, सडक सङ्घर्ष गर्नुपर्छ, देश बिग्रियो, लथालिङ्ग भयो, खतम बनाए यिनीहरूले भन्ने खालको उहाँले संज्ञा दिनुभयो पृथ्वी जयन्तीलाई मुखमा पारेर। तपाईँले नेपालमा राजा र हिन्दू राष्ट्र आउने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँलाई मैले यो प्रश्न पहिला पनि गरेको थिएँ, अहिले फेरि त्यही प्रश्न दोहोऱ्याएँ, किनकि राजाको सम्बोधन त्यति बेला आएको थिएन, राजा त्यति बेला डुल्दै हुनुहुन्थ्यो नेपाल भारत कता कता। मैले त्यति बेला त्यो प्रसङ्ग जोडेँ र अहिले राजाको सम्बोधन पश्चात फेरि समय बदलिएको हो या होइन, तपाईँले निष्कर्ष स्वरूप यो बताइदिनु पर्यो, अनि हामी छुटिन्छौँ।
कहीँ न कहीँ एक ठाउँमा हिजो राजनैतिक रूपमा हुन त राजा भनेकै राजनीति, राजा त्यही राज गर्ने नीतिबाटै राजनीति होइन, नीतिहरूको राजा भएको हुनाले राजनीति, परिभाषा त यिनै हुन् नि। उनी त राजै भइसक्या मान्छे, राजनीतिका कुरै छोडिदिनुहोस्, राजनीतिका राजै उनी भइसक्या, यो देशै चलाइसकेका मान्छे। हिजोको राजनीतिमा पृथ्वी पथ र महेन्द्र पथ विचारधाराद्वारा कुनै पनि वाद साथ शब्द साथ थपेका छन्। माओवाद, समाजवाद, उठपटाइवाद, लुटवाद, चोरवाद, खोरवाद, भ्रष्टवाद, मतिभ्रष्टवाद कुनै पनि चाहिएन।
भ्रष्टवाद पनि चाहिँदैन,
हाम्रा हजुरबाउको सिद्धान्त प्रयोग गरौँ भनेर कम्युनिस्टहरूलाई, काङ्ग्रेसहरूलाई आयातित फेरि चाहिएन, अर्ग्यानिक अहिलेको होइन, त्यति बेला पनि, त्यति बेला विश्वोपनिवेश हुँदाखेरि जोगाउने मेरा कुप्रा उभा तिनीको राष्ट्रवाद, त्यसलाई च्याप, त्यसको नेतृत्व गर्नलाई भन्छौ भने म मान्छु। उनको भनाइ यति थियो। त्यो सार संक्षेप पृथ्वी जयन्तीको 27 गते बिहान यही शब्द बोलेको थियो भने मिलाएर बोले, बोल्न पर्ने दिन बोले, हजुरबाउलाई सम्झिए भन्नु पर्थ्यो। तर हिजो साँझको वक्तव्य त्यो मैले त सुरुमा के भन्ठाने भने पोहोरको हाले होला नि भन्ठाने, सामाजिक सञ्जाल चलाएको छ नि त केटाहरू आजभोलि त। यसो इस्यु भएको चाहिँ समय हेर्दा 2 घन्टा भिडियो पल्टाउँदै जाँदाखेरि हिजोकै दिनमा रवि छुटे पछाडि कुर्ले सुरेन्द्र केसी भनेर हालेका थिए। सुरेन्द्र केसी रवि छुट्नुभन्दा अगाडि प्लेन चढ्न भित्रभित्र छिर्न छिर्न आँटिसकेका थिए। अनि अस्ति बिहानको भिडियो आइरहेको थियो होइन, भनेपछि त्यही गरे होला भन्ठाने थिएँ। तर मैले त्यो सुने ज्ञानेन्द्रको 2 दिन अगाडि नै भएको हुनाले नितान्त पोलिटिकल्ली अहिले भएका दलहरूलाई सटरफुल
काउन्टर हो,
काउन्टर दिएका हुन्।
अब त्यो काउन्टरले काम गर्छ कि गर्दैन बताइदिनुहोस्।
यो चाहिँ बोधराजले बोले त बुझ्दैन जनताले, राजाले बोले के बुझ्ला होइन? तिमीहरूका यिनका भ्रष्टाचार पनि भएको म सहन्न, तिमीहरूलाई पनि रोजगारी सिर्जना गरेर म जागिर सागिरको व्यवस्था यही देशमा गराउन सक्छु भनेर डाइरेक्ट स्पिचमा भने भए चाहिँ पुल्ठो बोकेर बेलुका राति नै यो जाडो भए पनि ज्याकेट लाएर सडक आउँथ्यो जनता छोरो। उनको एकदम डिप्लोमेटिक
तर्क
तर्क छ। अब त्यो तर्क बुझ्ने विद्वानले, विद्वानलाई यिनीहरूको पार्टीमा भए छलछाम गर्न पाइन्छ, राजाले डाइरेक्ट टिको लगाइदिनु भयो उतातिर जाइन्छ भन्ने सिद्धान्तका विद्वानहरू छन्।
टिको लाउने ग्यारेन्टी छैन,
टिको लाउने ग्यारेन्टी नभएसम्म साथ दिनेवाला छैन। त्यसकारण यसले पेचिलो प्रभाव चाहिँ पर्दैन। मैले अस्ति नै भनेको थिएँ नि, राजा ज्ञानेन्द्र राजा ल्याउँछु भनेर ल्याउने भने मान्छेले थाहा पाउँदा नै यी भाएर हेर्छन्,
तपाईँले पहिले भनेको,
हो कि होइन? त्यस पछाडि गएर यिनको राजा आउने मलाई यति थाहा छ कि ओली काण्ड मचिँदाखेरिको संसद विघटन भएको बेला यो देशमा वितृष्णाको चरम सीमामा पुगेको थियो। त्यो दिन राजा ज्ञानेन्द्रले यो अति भयो, एमसिसी काण्डदेखि लिएर गएर त्यो थियो, यो अति भयो, हामीलाई पनि यो देशको माया लाग्छ, हामीलाई पनि, हामी पनि यही देशमा जन्मिया हौँ, हामीलाई पनि यो देशको माया लाग्छ भने भए महाराज आउनुहोस्, उसै त आउँछन्, त्यही दिनै फर्किन्छ भने काठमाडौँबाट कम्तीमा 5 लाख धुरी लौरो मान्छे बाहिर निस्किन्थ्यो, बनेपाको मान्छेले आन्दोलन गर्न काठमाडौँ आइदिनु पर्दैन थियो।
तपाईँले भन्नुभयो त्यही दिनै फर्किन्थ्यो राज संस्था,
यिनले त्यो मान्छे भिड देखे पछाडि यिनले पोको पारेर आफ्नै ट्याक्सीको किनेको छ नि त, ट्याक्सी चढेर हिँड्ने ट्याक्सीको आफू डिक्कीमा बसेर सामान सिटा राखेर यी एयरपोर्ट पुग्थे।
त्यो पनि भएन।
तिनले नभने हुनाले गयो। अर्को अब जोसुकैले लिएर आउने एउटा पात्र थिए, तर एकदम पेचिलो तरिकाले लिएर आएको पात्र दुर्गा प्रसाई। झापामा बत्ती बाले मान्छेले यहाँ आएर यहाँ स्विच मात्रै अन गरिदिएर गएको भए, बानेश्वरमा गएको भए पनि दुर्गा प्रसाई हिरो हुने, यो देशको राजा लिएर आएर पछाडि
त्यो 30,000 25-30 हजार जुन जनसङ्ख्या आएको थियो त्यो त्यहीँ सडकमै बस्थ्यो,
त्यो राजा पनि आउने रे भनेको दिन 30,000 मात्रै हुन्थ्यो।
3 लाख हुन्थे,
जागिरमा बिदा लिएर पुलिसले लुगा फुकालेर नयाँ सर्ट लाएर आउँथ्यो यहाँ,
त्यो पनि भएन।
त्यो पनि भएन।
सम्भावना न्यून छ भन्न खोज्नुभयो
अहिले पनि राजाको ठाउँ छैन होइन, फेरि अहिले पनि राजावादीहरूको कमी छैन। अहिले पनि राजाहरूको उसमा राजाको सांस्कृतिक रूपमा नेवारहरूसँगको जसले आफ्ना आजसम्म संस्कृति बचाएर बस्या त यिनी नेवार त हुन् नि होइन, काठमाडौँको नेवार होइन।
हो,
हामीले पाएनौँ, हाम्रो घर तुलसा मोटो उहीँ घर छोड्नु पर्ने, आएर नेवारका घर हामीले तुलसीको मठ बनाउनु नमिल्ने, भाडा बस्न आयौँ, हामीले संस्कार उहीँ छोडेर आयौँ, आफू नजानी फर्केर ऊ आफैले पूजा नहुने हाम्रो भागो। उनीहरू त हिजो पनि यहीँ थिए, आज भाडा लाउँदा पनि यहीँ छन्, ढोका अगाडिपट्टि पोत्छन्, बिहान पूजा गरेर खान्छन्। संस्कार उनीहरूले बचाएका हुन्। त्यो मान्छेको भिड अझै छ। राजाले त्यो सम्बोधन गरेको थिएन, यो बाहिर निस्क्यो भनेदेखि यी चप्पल टाटहरू घर अग्लो भएर हुन्छ र तिनी भूमि त त्यही यिनै नेवारको त हो नि होइन, खेत त नेवारकै त हो नि, पैसा पनि ल्याएछ।
भाग्नुको विकल्प छैन। जमाई पनि यिनै नेवारका हुन्,
अनि यी त ज्वाइँ पनि नेवारकै भए होइन, तर ज्वाइँ चाहिँ फरक छ नि है फेरि, यी ज्वाइँ होइन नि, यी छोरी चोर हुन्,
अवसरवादी हुन्। ए छोरी चोरहरू, छोरी चोरिदिएका कारणले बाध्यतावश जमाई स्वीकार्नु परेको,
छोरी चोरहरू हुन्, चोरेका हुन्। यी ज्वाइँ होइन, ज्वाइँ स्वीकारे। अनि यिनले फेरि यिनकी छोरीलाई सुख दिन निम्ति बिहे गरे होइन नि फेरि, यी आफ्नो ताप्लेजुङ जस्ता घर जानलाई हिजो त मोटरको बाटो थिएन नि, सडकबाट ओर्ले पछाडि त एक रात दिन एक दिन हिँडेर जानु पर्थ्यो, खान पाउनु थिएन। ससुराल चारण जग्गा दियो भनेदेखि दुःख पाइँदैन भनेर पञ्चायतकालमा यो बहुदल आउँछ मन्त्री हुन्छ भन्ने आश थिएन। चाराना जग्गा मात्रै दियो भनेदेखि काठमाडौँमा बसियो सुख पाइयो भनेर सुख पाउने यस्ता स्वार्थीहरू अहिले देशको नेता भएको हुनाले राज्यको यिनले आफ्नो स्वार्थ पुरा गर्छन्, अरूको गर्दैनन्।
बाँसको टेको लाउन सकिन्छ भनेर बसेका
पूर्ण रूपले स्वार्थसहित यिनीहरूले नेवारका छोरी बिहे गरेका हुन्, घर फर्किनु नपरोस् भनेर चाराना जग्गा लोभले।
होइन। हामी राजामा थियौँ, राजामा थियौँ।
अनि त्यसपछि गएर यिनीहरूको यो राजा त्यो थियो भने यी फटाहरूलाई राजाले तिनीहरूले छोरी दिएर त स्वीकार्दै भने कल्चर बाहिरको भयो भने पनि होइन स्वीकारे भने राजा आउँदाखेरि यिनीहरूले राजालाई स्वीकार्दैन।
संस्कार र संस्कृतिभित्र पर्छ।
संस्कार संस्कृतिभित्र यिनीहरू व्यथितिका महाकाष्ठ पराकाष्ठ। यो बेला
यिनीहरूलाई फालेर आफ्नो संस्कृति भित्र्याउन उनीहरूले
पायो भनेदेखि उनीहरू एकदम तयार हुन्छन्। एक दोस्रो राजा भनेको अहिलेसम्म देशमा भएको वैकल्पिक शक्तिको टेकओभर गर्न सक्ने क्षमता भनेको त्यो एउटा सुरक्षित शक्ति नै हो। राजा जिउँदो छन्जेललाई देशको होइन। त्यसकारण मैले भने म हिजो
सम्भावना नभएको होइन, सम्भावना छ।
छ, एकदम छ, तर मैले एउटै कुरो, हामी त प्रश्न उठाउने मान्छे हौँ। बहुदल आए पछाडि गिरिजाप्रसाद कोइरालाले सिस्टम एप्रोचमा राज्य लगिदिएको भएदेखि सक्थे है, नगरे हुनाले त्यो फटा। दोस्रो व्यक्ति भनेको राजा ज्ञानेन्द्रै हो। यी जम्मै गनाएका बेला र देशमा मान्छे भटाभट मरेका बेला राज्य सत्ता हातमा लिएका थिए। यिनले हाउरे भाउरेको सल्लाह नलिकन देश र जनताको कल्याण खोजिया भएदेखि अहिले आजको जस्तो भाउ भएको ज्ञानेन्द्र थियो भने प्रचण्डले गणतन्त्र ल्याउने
राज संस्था जानुका कारणबारे पछि छलफल गरौँला कि बुधराजजी?
सुन्नु न, भाउ नै भन्नु चाहिँ भाउ नभएको दोस्रो यी नै हुन्। तेस्रो यही नानी बाउ दाहाल सब थरथर थिए, जनतालाई सुख दिन्छु भनेर आएको थियो, सुख हुने उपाय अवलम्बन गर्दा भने हस् हजुर भनेर स्वीकार्थे। त्यो बेला श्रीमान श्रीमतीको छोराछोरीको सुख खोज्यो नानी बाउ दाहालले, त्यसकारण नानी बाउ दाहाल फटा हो, यसले दोहोऱ्याएर फेरि आएर केही गर्दैन। त्यसपछिको अर्को हो गिरिबन्धु ओली। ए बाबा दुई तिहाई बहुमत दिएर प्रधानमन्त्री भइदेस् समृद्धि ल्याइदेस् भनेर जम्मै जनताले नेता भन्न छोडेर बा भने खा बनाइदियो, लप खुवाइदियो।
बाले लोपा खुवाइदिए,
यी चारजना मान्छे ठाउँमा पुगेर सबै मान्छे राम्रा मान्छे अरू छैनन् होइन, तर अवसर पाएर पनि नगरेका चारजना मध्ये ज्ञानेन्द्र पनि पर्छन्। होस आछ सुधारेर आउँछु भनेर भन्न थाल्यो भने जनताले पत्याउँछन्। ठगीमा गएको र ठगीको केसमा रवि लामिछानेलाई जेलमा हाले हो, ज्यान गरी मान्दैन रासपाले, मेरो नेताले ठगेको छ भन्दै भन्दैन। धरौटीमा छुटिया छ, धरौटीमा छुटिया छ, क्लिन चिट पाएँ भनेर फेसबुकमा लेख्न भ्याइसक्यो केटो।
गल्ती स्वीकार्नु पर्यो भन्नुभयो।
क्लिन चिट भने के हो भन्ने कुरो, धोएर सफा गरेर चिट कस्तो हुन्छ भन्ने कुरो बुझेको छैन क्यारे त, अवस्था कहाँ छ हेरेको छैन क्यारे। यो यस्तै हो
भनेपछि तपाईँको सुझाव भनेको ज्ञानेन्द्रलाई पनि आफ्ना गल्ती कमी कमजोरीहरू स्वीकार्नुहोस् अनि सुध्रिनुहोस्, आउनुहोस्, जनताले स्वागत गर्न सक्छन् भन्ने नै देखियो।
होइन, यो यस्तो यो उर्वर अवस्था हो। यतिखेरको ज्ञानेन्द्रको भाउ, 63को ज्ञानेन्द्रको भाउ र अहिलेको ज्ञानेन्द्रको भाउमा धेरै माथि छ।
उचाइमै छ,
हिजोको दिन पछ्यौरीको पल्ला उड्यो बतास चल्यो फिरिरी भनेर गीत गाउँदाखेरि कमल ओलीको जति यौवनको भाउ थियो, यौवनको भाउ थियो, अहिले त कमल ओलीको इज्जत छ, कमल ओलीको यौवनको भाउ त आज छैन नि, आज छैन नि। हो त्यस्तै हो।
त्यस्तै हो।